नमस्कार, म रूपेन्द्र दैलेखी प्रेमी। महाबु बल्ले हिमाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। हामीले तपाईहरूलाई यस च्यानल मार्फत विभिन्न रोचकमूलक जानकारी, तथ्य सत्य सूचना प्रदान गर्नेछौँ। तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन बटनलाई दबाउन नभुल्नुहोला। निजामती कर्मचारीले सहसचिव र उपसचिवमा खुल्ला प्रतिस्पर्धा गर्न नपाउने। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा निजामती कर्मचारीलाई राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको परीक्षामा खुल्ला प्रतिस्पर्धा गर्ने बाटो बन्द गर्ने सहमति गरेसँगै निजामती सेवामा कार्यरत कर्मचारीले उपसचिव र सहसचिव पदको खुल्ला परीक्षामा सहभागी हुन नपाउने भएका छन्। अब निजामती कर्मचारीले उपसचिव र सहसचिवको परीक्षामा सहभागी हुन राजीनामा दिएर खुल्ला प्रतिस्पर्धा गर्नुपर्नेछ। राजीनामा दिएर खुल्ला प्रतियोगितामा प्रतिस्पर्धा गर्ने निजामती कर्मचारीले परीक्षा उत्तीर्ण गरेमा त्यसअघिको सेवा अवधि पनि गणना हुने छैन। हालसम्म निजामती कर्मचारीले सेवामा बहाल रहेरै उपसचिव र सहसचिव खुल्ला प्रतिस्पर्धामा सहभागी हुने पाउने व्यवस्था छ। राज्य व्यवस्था समितिले राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीको पदको खुल्ला प्रतियोगिताबाट गरिने पदमा सम्बन्धित विषयमा स्नातकोत्तर गरेको र सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सेवा र अन्य कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको साङ्गठनिक संस्था वा अन्तर्राष्ट्रिय संस्थाको एक श्रेणी वा तह मुनिको अधिकृत स्तरको कर्मचारीले प्रतिस्पर्धा गर्न पाउने गरी सहमति जुटाएको हो।